दिन्छ भनेपछि हाम्रो माग पुरा भएपछि हामी समर्थन दिन्छौँ र ठाउँ ठाउँबाट चुनाव उठ्नको लागि पनि हामी क्यापेबल छौँ र चुनाव उठेर देशमा फेरि परिवर्तनको नयाँ देश रच्नको लागि हामी रेडी छौँ।
उहाँ अनसनमा बस्नुभएको 6 दिन भयो।
आज 6 दिन भयो। हजुर, मैले नै हेरिरहेको हो उहाँलाई। अनि अब लाइक कतिपय डक्टर भए पनि अब म उहाँलाई चाहिँ अब जति हस्पिटलमा हुने ट्रिटमेन्ट हामी यहाँ त गर्न सक्दैनौँ।
तपाईँ पनि डक्टर हो?
म डक्टर हो, पनि हेरेको थिएँ मैले नै।
डक्टर हुनुहुन्छ
ए हजुर।
अनि अहिले उहाँलाई पनि मैले नै हेरिरहेको छु।
अहिले उहाँको अवस्था कस्तो छ त?
एकदम धेरै कमजोर छ, बिपी पनि
हाम्रो हुँदैन। म अनसन भएको तबसम्म म चेकअप गर्न पनि जान्न भनिसक्नु भएको छ। आज 6 दिन गरेर अब 7 दिन लाग्न लाग्यो उहाँ बसेको।
मेरो भन्नुको कुरा के हो भने उहाँलाई हामीले भदौ 23-24 गते आन्दोलनपछि प्रधानमन्त्री स्वीकारेका हौँ, तर उहाँ 3 महिनासम्म अन्डरग्राउन्ड हुनुभयो। सुशीला कार्कीलाई उच्क्याएर चाहिँ संसद विघटन गर्नुपर्छ, अनेक गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो नि त। उहाँले जिम्मेवारी लानु पर्दैन।
अब एउटा कुरो मैले यहाँ जोड्न खोजिहालेँ, जुन जेन्जी आन्दोलनपछि धेरै अभियन्ताहरू निस्के, धेरै अवसरवादीहरू पनि निस्के होइन, तीमध्ये केहीले केसम्म भनेका छन् भने मलाई प्रधानमन्त्री बनाइदिनु, म यी हत्याराहरूलाई पहिला जेल कोचेर बल्ल जेन्जीको मुद्दालाई सम्बोधन गरेपछि मात्रै म आफ्नो सरकार स्थापित गर्छु भन्ने सम्मको कुराहरू पनि आए, तपाईँले बुझिसक्नुभयो होला। उहाँहरूप्रति पनि तपाईँको के छ आस्था र विश्वास? उहाँहरूलाई पनि अगाडि बढाएर आन्दोलन अगाडि बढाउन सक्नुहुन्थ्यो होला नि त।
त्यो त उहाँहरू भन्नेहरू त अहिले चुनावमा समानुपातिकमा चुनावमा गयो होइन, तिनीहरूले भन्नेहरू एक दुईजना होलान् बाहिर, तपाईँले भनेको मैले बुझेँ होइन, नामै किन लिने हो होइन। हिजो साँच्चीकै जेन्जीका मुद्दा स्थापित गर्ने हो, हामी जेन्जी हो, हामी आधिकारिक जेन्जी हो भन्नेहरू त उनीहरूको हैसियत भएन नि त जनतामा चुनावमा जाने, अनि समानुपातिकमा बिक्नु पर्यो होइन। हामीलाई कसैको समानुपातिक चाहिँदैन के, हामी यो देशको जनताको घरमा गएर चुनाव लड्न सक्ने हाम्रो हैसियत छ। हाम्रो हैसियत नभएर सडकमा बसेको होइन नि हामी। हामी त 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ, जेन्जीका म्यान्डेट पुरा गर्नुपर्छ भनेर हामी सडकमा हो। हामीलाई कसैको समानुपातिक चाहिँदैन के, हामी जनतामाझ गएर चुनाव जित्न सक्ने हाम्रो हैसियत छ। नेपाली जनताले दलालहरूले यो नबुझन् कि यिनीहरूलाई चाहिँ चुनाव लड्न सक्ने क्षमता छैन, हैसियत छैन, त्यही भएर सडकमा छन् भनेर त्यो चाहिँ गलत प्रचार गरिएको छ जसरी होइन, त्यो गलत कुरा हो होइन। अहिले त्यतिखेर जुन साथीहरूले हामी चाहिँ सरकार बनाउँछौँ र हामी चुनावमा के अरे चाहिँ जेन्जीको मुद्दा स्थापित गर्छु भन्नेहरू त अहिले चाहिँ अरूको समानुपातिकमा बिकिरहेछन् नि त, किनभने उनी त अरूको सस्तो लोकप्रियतामा चाहिँ आफ्नो चाहिँ अस्तित्व के अरे स्थापित गर्न खोज्दैछन् होइन। तर त्यसरी जनताले पत्याउने अवस्था देखिँदैन। यदि ल मानौँ कि कथम कदाचित भोलि बालेन शाह प्रधानमन्त्री भइहाल्नु भयो अरे ल, अनि यो म्यान्डेटमा काम गर्न दिन्छ? बालेन शाहले दुई तिहाई ल्याउन सक्नुहुन्छ? त्यो हिम्मत उहाँमा छ, त्यो दम उहाँमा छ, हो उहाँ सक्नुहुन्थ्यो। दुई तिहाई ल्याउने उहाँलाई ठुलो अवसर थियो, नेपाली जनताले उहाँलाई परीक्षण गर्थे, नेपाली जनताले उहाँलाई साथ दिने ठुलो अवसर थियो। तर देश आगोको लप्कामा जलिरहेको बेला, देश नेतृत्वविहीन भइरहेको बेला उहाँ जसरी अन्डरग्राउन्ड हुनुभयो नि, अब नेपाली जनताले पत्याउँदैनन्। बालेन शाहको राजसभाले दुई तिहाई ल्याउने सम्भावना देखिँदैन। दुई तिहाई नल्याएपछि विभिन्न चाहिँ फेरि पुरानै सिस्टममा विभिन्न दलहरूसँग सहकार्य गर्नुपर्छ। सहकार्य गर्दाखेरि के हुन्छ त भन्दा पहिलाका दलहरूले के गरेका थिए, आज योसँग नमिल्दा भोलि अर्को सग्राते एउटासँग मनाउन नपाउँथ्यो, अर्कोसँग पहिलो गएको देखेन, भोलि त्यही अवस्था हुन्छ।
त्यो देश त अब पुरै चुनावी माहौल बनिसक्यो। अब यो चुनावी माहौल बनिसक्दाखेरि फागुन 21 गतेसम्म तपाईँहरू यसलाई के रोक्ने तर्खरमा हुनुहुन्छ अथवा कसरी अगाडि बढाउने सोच्नु गर्नुभएको छ?
होइन, हामी चुनाव रोक्ने चुनाव विरोधी हामी होइनौँ होइन। चुनाव आफ्नो ठाउँमा हुन्छ होइन, चुनाव हुनुपर्छ होइन। तर हामीले मात्र के भनेको भने केही सीमित मागहरू त जेन्जीको म्यान्डेट त केही सीमित मागहरू त पुरा गर्न सकिन्छ नि त होइन। केही पनि माग एउटा माखो पनि नमारेर 84मा चुनाव हुन्थेन र भने साथीहरूले भन्नुभयो होइन, 84मा अटोमेटिक केपी ओलीले चुनाव गराउँथे के, केपी ओली नगराए शेरबहादुर देउवाले गराउँथे चुनाव होइन, चुनाव त हुन्थ्यो नि त। त्यही एउटा 84को चुनाव 82मा सार्नलाई जेन्जीले यत्रो रगत बगाएको होइन, यत्रो चाहिँ 76 जनाले चाहिँ यत्रो बलिदानी दिएको होइन भनेर हामीले जसरी नेपाली जनतालाई भनिरहेका थियौँ होइन। तर यो कुरा चाहिँ नेपाली जनताले बुझ्न जरुरी छ। यदि भोलि यही सिस्टममा चाहिँ फेरि बालेन शाह या रवि लामिछाने या अरू कोही चाहिँ प्रधानमन्त्री भइहाल्यो भने पनि फेरि आन्दोलन हुन्छ, फेरि 76 जनताका 76 जनाका चाहिँ हत्याराहरू फेरि सरकारमा जान्छन् र फेरि अर्को 76 जना अर्को मार्ने सम्भावना देखिन्छ कि। त्यही भएर अब देशमा कुनै पनि चाहिँ यस्तो घटना नघटाउनको लागि, देशलाई सेफ ल्यान्डिङ गर्नको लागि, देशलाई चाहिँ विकासको मोडालिटीमा लैजानको लागि त पहिला चाहिँ यत्रो विद्रोह भइसक्यो, 76 जनाले बलिदानी दिइसक्नुभयो, देशका विभिन्न संरचना जलेका छन्, ध्वस्त भएका छन्, देशलाई यत्रो आर्थिक भार परेको अवस्थामा संविधान संशोधन गरेर लैजाउँ, झन् जेन्जीको नेतृत्वमा सर्वपक्षीय सरकार बनाएर लैजाउँ भन्दा चाहिँ उहाँहरूले साथ दिनु पर्दैन, साथ दिनु पर्थ्यो नि। उहाँहरूलाई चाहिँ आफ्नो सस्तो लोकप्रियतामा आफू पावरफुल हुने त्यो चाहिँ एउटा यो चाहिँ यो स्टनबाजी हो। कसैले पनि यो सिस्टममा, यो व्यवस्थामा कसैले पनि दुई तिहार ल्याएर जेन्जीका माग यो देशलाई निकास दिन सक्दैनन् भन्ने हाम्रो स्पष्ट क्लियर धारणा हो।
चुनाव भइहाल्यो र त्यसपछि बालेन शाहले जितेर प्रधानमन्त्री भइहाल्यो भने तपाईँ स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रा माग पुरा गर्यो भने स्वीकार्छौँ। हामीले त सुशीला कार्कीलाई पनि प्रधानमन्त्री स्वीकारेका हौँ नि त, होइन? केही भए पनि स्वीकारेका हौँ नि त। खै त सुशीला कार्कीले भनेको कुरा पुरा गर्नु पर्दैन? 5 दिनमा चाहिँ भ्रष्टाचार रोक्न सक्छु भन्ने सुशीला कार्कीले रातारात बिकेको तपाईँले देख्नु भएन? अनि अहिले बालेन शाहले रवि लामिछानेले चिल्ला भाषण गर्दैमा भोलि उहाँहरू बिक्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
अब 5 वर्ष बालेन शाहले जित्छ कि जित्दैन त्यसो भए?
त्यो म भन्न सक्दिनँ। बालेन शाहले जित्छन् कि जित्दैनन्, केपीले जित्छन् कि जित्दैनन् भन्ने त्यो मेरो म्यान्डेट होइन के। मेरो म्यान्डेट जेन्जीका मुद्दा स्थापित हुनुपर्छ, 76 जनाका हत्यारालाई कारवाही हुनुपर्छ भन्ने हो। बालेन शाहले जिते पनि यो देश कायापलट भइहाल्ने होइन।
माग पुरो भएन भने तपाईँ के गर्नुहुन्छ?
हामी गर्छौँ, हामी त सडकमा छौँ, सडक सङ्घर्षमा छौँ नि, देख्नु भएन? हामी सडक सङ्घर्षमा छौँ। हामी भदौ 23 र 24 गते के गर्यो देख्नुभयो नि होइन? फेरि चाहिँ हाम्रा माग पुरा नभयो भने त्यही गर्छन् युवाले, नेपाली जनताले त्यही गर्छन्। तर जसरी नेपाली जनतालाई झुक्क्याउने काम, चुनावतिर देशलाई धकेलेर अर्को दुर्घटना निम्त्याउने काम भइरहेछ, यो एकदम षड्यन्त्रपूर्वक छ, यो त सुनियोजित छ होइन। यो अदृश्य शक्तिलाई चाहिँ यो देशमा चुनाव चाहिएको हो, अरू कसैलाई नेपाली जनतालाई चुनाव चाहिएको छैन। भोलि बालेन शाहको सन्तानको, बालेन शाहको बुढीको चाहिँ छातीमा, बालेन शाहको कञ्चटमा चाहिँ अदृश्य शक्तिले बन्दुकको नाल तेर्स्यायो भने के माग्नुहुन्छ? चुनाव माग्नुहुन्छ कि न्याय माग्नुहुन्छ? उहाँले त हिजो आफ्नो बुढीलाई कोटेश्वरमा चाहिँ एउटा ट्राफिकले रोक्दैमा सिंहदरबार जलाइदिन्छु भनेको स्ट्याटस देख्नु भएन? अनि जनताका सन्तान मारेपछि भोलि के हुन्छ? यो देश अहिले यथास्थितिमा चुनावमा जान्छ भने फेरि देशमा 2-3 महिना 4 महिनापछि अर्को सङ्कट निम्तिने सम्भावना देखिन्छ। त्यो भएर देशले समयमै हाम्रा माग सुनोस्, जेन्जीका माग सुनोस्। अहिले पनि सडकमा छटपटाइरहेछन् होइन, शहीदका परिवारहरू कहाँ हुन् अत्तो पत्तो छैन। यदि बालेन शाहले साँच्चीकै चाहिँ जेन्जीका मुद्दा चाहिँ स्थापित गर्न खोज्या हो र चाहिँ शहीदहरूलाई न्याय दिन खोज्या हो भने त भदौ 23 र 24 गते चाहिँ आउनु पर्दैन। 3 महिनासम्म अन्डरग्राउन्ड भएर अनि अहिले अब म प्रधानमन्त्री भनेर कसले स्वीकार्ने? त्यो असम्भव कुरा हो होइन। हामीले बालेन शाहले चाहिँ प्रधानमन्त्री भएर जेन्जीका माग पुरा गर्नुहुन्छ, शहीदका चाहिँ परिवारलाई चाहिँ सान्त्वना दिनुहुन्छ, शहीदका माग पुरा गर्नुहुन्छ होइन, 76 जनाका हत्यारालाई कारवाही गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? अस्ति हामीले सोध्या होइन उहाँलाई, बालेन शाहलाई, बालेन शाहकै चाहिँ कार्यकक्षमा गएर हामीले सोध्या हो नि त होइन। तपाईँले चाहिँ के म्यान्डेट लिएर नेपाली जनताको माझ जाने भदौ 23 र 24 गतेको चाहिँ चुनाव चाहिँ निर्वाचनका लागि होइन भन्दाखेरि उहाँले चाहिँ तपाईँले के आधारमा विश्वास गर्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले मलाई चाहिँ दुई तिहाई, हामीले रासोपालाई दुई तिहाईको चाहिँ सरकार बनाउन चाहिँ भोट दिने, यदि भएन भने फेरि चाहिँ निर्वाचनपछि चाहिँ सडकमा जाने भने त उहाँले बकाइदा भन्नुभयो नि त। उहाँले आधिकारिक रूपमा भन्न सक्नुहुन्छ जेन्जीका माग पुरा गर्छु, चाहिँ 76 जनाका हत्यारालाई कारवाही गर्छु भनेर उहाँले भन्न सक्नुहुन्छ? त्यो सम्भव छैन। यो व्यवस्थामा बालेन शाह जो आए पनि सम्भव छैन के हाम्रा माग पुरा गर्न, बुझ्नु भएन? त्यही भएर हामीले चाहिँ जेन्जीको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गर्नुपर्छ र त्यहीँबाट संविधान संशोधन गरेर नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्दा उहाँहरूले साथ दिनु पर्दैन, रवि लामिछानेले साथ दिनु पर्दैन, कुलमानले साथ दिनु पर्दैन। अनि उहाँहरूको चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा लाइक कमेन्टको भरमा चाहिँ उहाँले चाहिँ म प्रधानमन्त्री चाहिँ घोषणा गर्दैमा उहाँ प्रधानमन्त्री भइहाल्नुपर्छ, म प्रधानमन्त्री भइहाल्नुपर्छ भनेर चाहिँ त्यो मनको लड्डु के घिउसँग खाइहाल्नु पर्दैन के। उहाँलाई प्रधानमन्त्री त हामीले खुल्लम खुल्ला स्वीकारेका थियौँ नि। अनि देश सङ्कटमा पर्दाखेरि चाहिँ उहाँ नआउने, अनि भोलि विदेशी शक्तिले, अदृश्य शक्तिले चाहिँ देशलाई हस्तक्षेप गर्दा उहाँ कहाँ लुक्नुहुन्छ? उहाँ देशको रक्षा गर्नुहुन्छ?
त्यसमा बालेन अवसरवादी हुन् भन्नु
अवसरवादी, एक नम्बर अवसरवादी हुन् उहाँ त। देखियो नि त, भाषणले चिल्ला भाषण होइन के, जे देश र जनतालाई सङ्कटमा परेको बेला जो सशक्त रूपमा चाहिँ सडकमा खटिन्छ, जो जनता र देशको रक्षा गर्न लाग्छ, त्योलाई नेपाली जनताले कसैले प्रचार नै गर्नु पर्दैन। पहिले कसैले आफ्नो फेसबुक अटोमेटिक बुस्ट गर्नै पर्दैन नि, नेपाली जनताले अटोमेटिक पत्याउँदैनन्, त्यो पत्याउँछन् नि त। सोनारीजीलाई पनि सोद्धा हुन्छ होइन, रासोपाबाट, उज्यालोबाट, अरू कहाँ कहाँबाट हो होइन, हामीलाई अन्तिम दिनसम्म पनि तपाईँ र अजय सोनारीजी आउनुपर्छ, तपाईँको जिल्लाबाट बरु हामी चाहिँ व्यवस्थित तरिकाले हामी के के गर्नुपर्ने हो हामी गर्छौँ भनेर उहाँहरूले फोन गरिराख्नु भएको थियो होइन।
तर हामीले हाम्रा मागहरू आधिकारिक रूपमा होइन, केही सीमित मागहरू त जेन्जीका पुरा गर्नु पर्यो नि त। सुदूरपश्चिम र कर्णालीका जिल्लामा चाहिँ के मुख लगेर चाहिँ चुनावमा जाने भन्ने तरिकाले चाहिँ हामीले चाहिँ सोचेपछि चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ अस्वीकार गरेको हो होइन। हामीलाई चाहिँ पार्टी प्रवेश गराउनदेखि लिएर अनेक हत्कण्डा अपनायो यो बिचमा होइन। हामीलाई चाहिँ कतिपल्ट त सरकारले यहाँबाट उठाएर पनि लगाएको छ, बिना झुटा मुद्दा लाउने कोसिस पनि गरियो होइन। रासोपाले पनि हामीलाई पार्टी प्रवेश नै गर्नुपर्छ भनेर धेरै चाहिँ ऊ आएको दबाब आएको थियो, कुलमानजीले गर्नुभएको थियो होइन। त्यो भएको कारणले गर्दा हामी हाम्रा माग पुरा नभएसम्म हामी सडकबाट हट्दैनौँ। हाम्रा मागहरू चाहिँ, हाम्रा मुद्दाहरू चाहिँ स्थापित जसरी पनि हुनुपर्छ, 76 जनाका हत्यारालाई कारबाही हुनुपर्छ र संविधान संशोधन हुनुपर्छ भनेर हामी निरन्तर सडकमा छौँ। हामीले अवसर नपाएर, टिकट नपाएर होइन, हामी त्यसरी चाहिँ अहिले पनि सडकमा छैनौँ। हामीलाई विभिन्न किसिमका अवसरहरू आएका हुन् होइन, तर हामीले अस्वीकार गरेका हौँ।
जुन जेन्जी आन्दोलन भयो त्यसपछि बालेनको नेतृत्वमा सरकार बनोस् भन्ने जेन्जीहरूले चाहन्थे, तर बालेनको सरकार नेतृत्वमा सरकार नबनेपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो र अहिले चुनावी माहौल चलिरहँदाखेरि बालेन प्रधानमन्त्रीको नेतृत्वको लागि झापाबाट लड्दैछन्। यदि भाग्यले दिएर बालेन प्रधानमन्त्री भयो भने त तपाईँहरूको माग सम्बोधन होला नि त। त्यो विषयमा आशावादी भएर पनि चुनाव हुने माहौल बनाउन सक्नुहुन्छ नि तपाईँहरू।
बालेन शाहलाई कसले हामीले स्वीकार्नुपर्ने, प्रधानमन्त्री स्वीकार्नुपर्ने भन्न खोज्नुभयो?
आन्दोलनपछि त तपाईँहरूले त
हामीले त भदौ 23 र 24 गते नै प्रधानमन्त्री स्वीकार्य होइन, जङ्गी अड्डाको बाहिर देशव्यापी रूपमा बालेन शाह जिन्दाबाद भने होइन। देश सङ्कटको बेला चाहिँ, सङ्कटमा भएको बेला, आगोको लप्कामा देश पसेको बेला चाहिँ 3 महिनासम्म अन्डरग्राउन्ड हुनेहरूलाई अब हामीले प्रधानमन्त्री स्वीकार्नुपर्ने हो। म पर्सनली रूपमा बालेन शाहको विरोधी होइन। भदौ 23 र 24 गतेसम्म म निरन्तर चाहिँ बालेन शाहलाई चाहिँ ल प्रधानमन्त्री बनाउनुपर्छ, 27, 25, 26 गतेसम्म सुशीला कार्कीले प्रधानमन्त्री बनाउनुपर्छ भन्दै गर्दा हामीले चाहिँ जङ्गी अड्डाको बाहिर विरोध गरेको होइन। सेनाको अगाडि जसरी पनि बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, जसरी युवाको चाहिँ भावना बुझ्ने, जसरी चाहिँ नयाँ जेनेरेसनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामीले विरोध गरे हो नि त। सुशीला कार्कीको विरोध गरे होइन हो नि त। त्यहाँबाट हामीलाई लखेटियो, सेनाले लखेट्यो होइन, उता उता रत्नपार पुर्यायो होइन। 23, 24 गते जुन घटना भयो त्यसपछि त हामीले बालेन शाहलाई स्वतः रूपमा प्रधानमन्त्री स्वीकारेका थियौँ त। अहिले बालेन शाह प्रधानमन्त्री भइदिएको भए यो अवस्था आउँथ्यो, युवाको यो हविगत हुन्थ्यो? हुन्थेन नि त घाइतेहरू।
सुनिलजी नमस्ते।
नमस्कार।
यो माइती घरमा सबभन्दा धेरै देखिने व्यक्ति तपाईँ होला है आजकल?
हो नि।
के छ आजकल, के चलिरहेछ?
हामी अब अहिले हाम्रो अजय सोनारीजी अनसनमा हुनुहुन्छ होइन, आज छैटौँ दिन हो।
हो। हो।
उहाँको स्वास्थ्य अवस्था एकदमै नाजुक छ। अब उहाँलाई हस्पिटल लाने भनेर आज हामीले तयारी गरेका छौँ, तर एम्बुलेन्स आएको थियो, उहाँले मान्नु भएन। जति पनि साथीहरू अनसन बस्नुभयो, जति पनि व्यक्तिहरू निकोलस भूषाल अरू थुप्रै साथीहरू अनसन बस्नुभयो होइन, तर उहाँहरूलाई चाहिँ सरकारले लालिपप मात्रै खुवाउने चाहिँ सम्झौता गर्यो। आधिकारिक रूपमा जेन्जीका मागहरू पुरा हुन सकेनन् होइन। देश निर्वाचनतिर पूर्ण रूपमा मोडिसक्यो होइन। अब कि त म शहीद हुन्छु होइन भने सरकारले चाहिँ मेरा माग पुरा गर्नुपर्छ भनेर उहाँले जसरी अडान कस्नुभयो, हामीले त अब चाहिँ अहिले चाहिँ माहौल परिवर्तन भएको छ, चाहिँ हामीले चाहिँ आन्दोलनको चाहिँ मोडालिटी चेन्ज गर्नुपर्छ, नयाँ तरिकाले अगाडि जानुपर्छ भनेर हामीले जुन तयारी गरेका थियौँ, तर उहाँले चाहिँ मान्नु भएन होइन। त्यो भएर आज एम्बुलेन्स फर्क्यो। उहाँको स्वास्थ्यमा समस्या देखेको कारणले गर्दा चाहिँ हामी चाहिँ अहिले निरन्तर उहाँको सुरक्षामा खटिरहेका छौँ।
अब तपाईँकै साथी हुनुहुन्छ निकोलस भूषालजी, उहाँले ललिपप खाए पश्चात टिकट पाउनुभयो, उहाँ चुनावी अभियानमा हुनुहुन्छ होइन? अब के छ, अब तपाईँले टिकट नपाउनु भएर माइतीघर मण्डलामा अहिले जेन्जीको पक्षमा बोल्दै हुनुहुन्छ कि के हो तपाईँको, के हो?
त्यस्तो होइन, तपाईँ मेरो विश्वास लाग्दैन भने अझै।
हामीले मात्र के भनिरहेको छौँ भने हिजो 78 जनामा जो हाम्रा साथीहरू मरे, त्यो बाहेक कति अज्ञात अज्ञात मान्छेहरू खसेछन्, मरेका छन् र त्यो बाहेक धेरै साथीहरू घाइते भएका छन्। उहाँहरूको रगतको किमत कुनै एउटा पार्टीलाई जिताउनलाई, पार्टीको क्यान्डिडेसी उठाउनलाई थिएन र इलेक्सन हामीले नगर भने होइन। 2014 सालमा चाहिँ उच्च अदालतबाट चाहिँ राइट टु रिजेक्टको विषयमा जुन तत्काल गर भनेर चाहिँ भनेको थियो, त्यो तिनवटा चारवटा इलेक्सन बित्दाखेरिसम्म अहिलेसम्म गर्न सकेका छैन। सो यो कुरालाई इम्प्लिमेन्ट नगरिकन उहाँहरूले इलेक्सनमा जानु भनेको यो जनतालाई धोका दिनु। हामी अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यस्तो कुरा हामीले संसद पुनर्स्थापना सुन्नुहोस् न, हामीले संसद सुन्नुहोस् न, हामीले संसद पुनर्स्थापना वा के अरे संसद विघटनको विषय हामीले कहिले गरेका छैनौँ।
इलेक्सन हुँदैन भने फेरि संसद पुनर्स्थापना हुन्छ फेरि, त्यसपछि झन् गाह्रो हुन्छ नि त। पुरानो व्यक्तिहरूले सरकारमा आउने भयो
केही व्यक्तिहरूले सुन के होइन, केही देश गम्भीर अवस्थामा जो व्यक्तिले लिड लिएको थियो त्यो व्यक्ति प्रधानमन्त्री लिन नमानेर उसले एउटा फेसबुकको भरमा स्ट्याटस हालेर संसद पुनर् के अरे हटाउनुपर्छ भनेर चाहिँ उहाँले बोलेको कुरालाई हामी सबैको कुरा नभन्नुहोस् न।
होइन? अवस्था त्यो देखिन्छ, देश कठिनाइ अवस्थामा छ नि त।
होइन। हामीले त फर्स्ट दिनदेखि भनिरहेको छौँ, सुन्नुहोस् न, हामीले यहाँ गलत भएको हामीले यो भन्दैछौँ, यहाँ सबैभन्दा ठुलो गल्ती हामीबाट, हाम्रा कमान्ड त्यति बेलाका कमान्डरहरू बालेन दाईहरूबाट वा सुदन दाईहरूबाट गल्ती एउटा के भने उहाँले निषेधको राजनीति गर्नुभयो।
उहाँ त चुनावमा लागिसक्नुभयो, चुनाव प्रचारमा लागिसक्नुभयो, मेयर पदबाट राजीनामा दिएर अहिले चुनाव हुनुपर्छ भने हिँडिसक्नुभयो नि फेरि।
हामीले निषेधको राजनीति खोजेका थिएनौँ, कसैलाई निषेध नगरिकन होइन, कसैलाई निषेध नगरिकन चाहिँ जनताको म्यान्डेट पुरा हुनुपर्छ भन्ने कुरा हाम्रो इस्ट्याब्लिसमेन्ट हो सुरुदेखि नै। तर उहाँहरूले के गर्नु भने आफ्नो राजनीतिक स्वार्थको लागि, अहिले आएर बुझिँदैछौँ, उहाँको राजनीतिक स्वार्थको लागि चाहिँ हाम्रो भावना प्रयोग भएछ। र तपाईँको जसले पनि जेन्जीको मर्म, जेन्जीको मर्म, जेन्जीको भावना यो भन्छ, तर जेन्जीको एक्चुअल मर्म र भावना के थियो? तपाईँले भाद्र 23 गते हेर्नुहुन्छ भने हामीले भ्रष्टाचार न्यूनीकरण गरेर सुशासन देऊ भनेको त्यसको अर्थ के थियो? त्यसको अर्थ सिस्टममा चेन्ज ल्याऊ भने हो, यो सिस्टम अन्तर्गत जाऊ भने होइन नि त। दोस्रो जुन सेकेन्ड दिन तपाईँको 24 गते भाद्र 24 गते आन्दोलन भयो, त्यति बेला के जेन्जी भनेर आएको थियो त? त्यो जन्मिँदै गरेको बच्चालाई पनि नेपाली भनेर जन्मिएको थियो, मर्दै गरेको बुढोले पनि म नेपाली हो मरेको थियो। त्यो दिन सडकमा आउने हरेक साथीहरूले चाहिँ पार्टीको झोला, पार्टीको ट्याग फैलाएर आएको थिए, एनजिओ आइएनजीको ट्याग फैलाएर आएको थिए। प्रत्येक नेपाली जनता चाहिँ नेपाली हुँ भनेर आयो नि त। तर उहाँहरूले त्यो नेपालीको सेन्टिमेन्टलाई एउटा अर्को फन्डा बनाएर राजनीतिक आफ्नो बेनिफिटको लागि मात्रै उहाँले प्रयोग गर्नु, यो कतिको जायज हो त? कतिको न्याय हो त? यो आन्दोलनमा उहाँले न्याय दिनुपर्ने होइन? यत्र मान्छे मरेको छ न्याय दिनुपर्ने होइन? जुत्ता कसैले जुत्ताको त्यो हाम्रो भाइको जुत्ता, त्यो रगतको जुत्तालाई कसैले चुनाव चिन्ह बनाएको छ, त्यसको अर्थ के हो? कुनै एउटा पार्टीको झोला ट्याग बनाउन जुत्ताको अहमत हो? त्यो त राष्ट्रिय अहमत हो। त्यो सेन्टिमेन्टको त उहाँले कदर गर्नु भएन।
अहिले तपाईँलाई मैले एउटा अर्को प्रश्न एउटा थपेँ कि अहिले देश एकदम कठिन परिस्थितिमा छ, के भने चुनावबाट निकासा दिनुपर्छ देशले, के भनेदेखि जुन संसद विघटन भएको थियो त्यसलाई पुनर्स्थापना गरेर देशलाई निकासा दिनुपर्छ।
हजुर भन्नुहोस्। हजुर हजुर, त्यही हामी सुन्नुहोस् न, यहाँ यस्तो कुरा सुन्नुहोस्, त्यो बाहेक तेस्रो छ, तेस्रो अप्सन पनि छ।
तपाईँले दुईवटा रोज्नु भने कुन रोज्नुहुन्छ तपाईँ?
किन दोस्रो म त बताइदिन्छु।
तेस्रो अप्सन के छ बताइदिनुहोस् न।
अहिलेको स्थितिमा चुनाव गऱ्यो भने तपाईँले हेरिसक्नुभयो, आजसम्म गृह मन्त्रालयको रेकर्डमा 21वटा ठुला साना झगडा भइसक्यो, 4414वटा बेसी स्थान अति संवेदनशील स्थान छन्। म्यादी पुलिस जुन 3 महिना ट्रेनिङ हुनुपर्ने एउटा सिपाहीहरू छन्, उहाँहरूको तपाईँको ट्रेनिङ अहिलेसम्म सकिएको छैन। तपाईँको पश्चिम नेपालदेखि माथि हिमाल हाम्रो हिमाचल एरियामा चाहिँ 27वटाभन्दा बेसी जिल्लामा हिमपात सुरु भएको छ। तराईमा तपाईँले चाहिँ भड्काउ अभियानहरू सुरु भएको छ। तपाईँले भ्यालीमा गुठीको अर्को आन्दोलन सुरु भइरहेछ। सो यो यस्तो कुरालाई व्यवस्थापन नगरिकन उहाँले इलेक्सन कसरी जानुहुन्छ? पहिलो कुरा यो। त्यही भएर अहिलेको अवस्थामा संसद पुनर्स्थापना जे भयो सक्यो, संसद पुनर्स्थापना नजाउँला, तर सर्वपक्ष सरकारबाट नयाँ इलेक्सनको त घोषणा गर्न सकिन्छ नि त। विवादित विषयलाई चाहिँ ड्राफ्टमा लेखेर चाहिँ साइन गरेर भोलि जसले इलेक्सन जितेर आए पनि यी यी कुरा इम्प्लिमेन्ट गर्ने भनेर सकिन्छ नि त। अहिलेसम्म गएको आन्दोलनमा जनआन्दोलन भनेर कुन पार्टीले हस्ताक्षर गर्छ? कसैले गरेको छैन। एउटा खालि जेन्जीका केही कमान्डहरूले चाहिँ गरेर चाहिँ होइन, एउटा अहिलेको नागरिक सरकारलाई गरे त्यो राजपत्रमा उल्लेख भएको सबै कुरा लागू हुन्छ भन्ने छैन। त्यही भएर सबै पोलिटिकल पार्टीलाई, सबै नयाँ पुरानो सबै पोलिटिकल पार्टीलाई अब हुने खालको, अब हुने सिस्टम कस्तो हुनुपर्छ भन्ने कुरामा अगाडि ड्राफ्ट गरेर मात्रै भोलि जुनसुकै संसदमा जाओस् त्यो ड्राफ्ट गरेर मात्रै इलेक्सन हुनुपर्छ। होइन भने यो आन्दोलनको मर्म यत्र रगत बगेको चाहिँ यो यसको मर्म चाहिँ विपरीत हुन्छ। यो
अर्को एउटा प्रश्न, अहिले बजारमा एउटा हल्ला के चलिरहेछ भनेदेखि यो आउने बुधबारमा सर्वोच्चमा रिट दायर भएको छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर त्यसको सुनाइ हुँदैछ, पेस्की चढ्ने यो बुधबार हुनेछ। अब त संसद अनि पुनर्स्थापना हुने भयो भनेर चाहिँ खुसी भइरहेको छ कति नेताहरू।
मलाई जहाँसम्म मलाई सुन्नुहोस् न, मलाई जहाँ सुन्नुहोस् यस्तो कुरा, यो तपाईँले अर्को कुरा एउटा भाष्य यहाँ के सिर्जना भएको छ भने पुरानोलाई हटाएर नयाँलाई राख्ने भन्ने भाष्य, यो गलत भाष्य हो।
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
जेन्जी मुभमेन्टको एउटा मूल मर्म अर्को के थियो भने right people in right place, उमेर हदले फलाना पढे लेखेको भन्दैमा होइन, राइट पिपल राइट प्लेसमा हुनुपर्छ भन्ने थियो होइन त। यहाँ त तपाईँको त पढे लेखेका बुढाबुढीलाई सबैलाई हटाउनु भयो होइन त। भर्खर 21 वर्ष सुन्नुहोस् न, हामीले चाहेको सुन एउटा त्यही आउँदै त्यही आउँदैछु सुन्नुहोस्, त्यो हामीले भने होइन, हामीले गर्ने के भन्ने होइन, जनताले के गर्छन् भन्ने कुरा हो।
यदि मैले सोध्न खोजेको यदि संसद पुनर्स्थापना भयो भने तपाईँ के गर्नुहोस्? तपाईँको त्यो आन्दोलन के हुन्छ?
हामी हु आर, तपाईँ र म, यही प्रब्लम हो के तपाईँ र म को 3 करोड नेपालीको भविष्य तय गर्ने भनेको। यहाँ के हुँदैछ भने चुनाव भयो भने नि देश मुठभेडमा जाँदैछ, संसद पुनर्स्थापना भयो भने पनि देश मुठभेडमा जाँदैछ। सबैभन्दा बेस्ट सोल्युसन के हो भने हामीले सबै पिपललाई, सबै पोलिटिकल पार्टीलाई बोलाउँदैछौँ, नयाँ पुरानो सबैलाई भन्दैछौँ, के भन्दैछौँ भने तपाईँहरू मिलेर सरकार बनाउनुहोस्, मिलेर सरकार बनाउनुहोस् र के के कुरा चेन्ज ल्याउने हो त्यो कुरामा डिस्कसन गरौँ, त्यसको ड्राफ्ट गरौँ र सबैले साइन गरौँ। भोलिको नयाँ पार्लियामेन्टले त्यो कुरा पुरा गर्छ भनेर साइन गरौँ अनि मात्रै इलेक्सन गरौँ। होइन भने यहाँ आज सुन्नुहोस्, अस्ति तपाईँले हेरिरहनु झापा 5को द्वन्द्व, बालेन भर्सेस केपीको द्वन्द्वमा लड्ने त जनतै हुन्, त्यहाँ बिचमा फस्ने म्यादी नै हुन्, अनि के अरे कार्यकर्ता सबै युवा छन्, म्यादी सबै युवा छन्, अनि मर्ने सधैँ यो देशमा युवा, देशको कर्णधार बनाउने जनता मराउने पोलिटिकल पार्टी सायद जिम्मेदार हुनुपर्छ। सिनियर पोलिटिकल पार्टीहरू, नयाँ सुदन दाईहरू, बालेन दाईहरू, हाम्रो मिराज बाबुहरू सबैजना त्यति बेला कन्सियस के हुनुपर्छ भने यति बेला एक ठाउँमा नउभिकन सोल्युसन निस्किँदैन। कसैले कसैको विरोध नगरौँ, एक ठाउँमा उभियौँ, सिस्टम बनाउँ, जुन सिस्टमले यदि उहाँहरू गलत छ भने उहाँहरूलाई पनि कारवाही गरोस्, हामी कसै खिलाफ नबोलौँ।
मैले तपाईँलाई अर्को एउटा प्रश्न थप्न चाहे, देशको परिस्थिति कि भने त्यति बेलाको समयमा तपाईँहरूले संविधानलाई पुनर्स्थापना के अरे उनी विघटनै गराएर, सुन्नु त, संविधानलाई पुनर्लाई खारेजै गराएर तपाईँ अगाडि बढ्नु पर्थ्यो र त्यो नभएर यही संविधानमा टेकेर सरकार बनाउनु भएको छ, त्यही सरकारको संविधानमा टेकेर संसद पुनर्विघटन गराउनु भएको छ र अब त्यही संविधानको अनुसार फेरि यसरी हेर्दै गर्दाखेरि पुनर्स्थापना हुने जस्तो देखिन्छ।
हामीले संविधान सुन, हामीले संविधान सुन्नु, संसद, हामीले संसद पुनर्गठन सुन्नु, हामीले संसदलाई, म तपाईँलाई यही कुरा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँले तिन चारवटा कुरा भाष्य बुझ, सुन्नुहोस् न त।
त्यही कारणले गर्दा अब तपाईँहरूले यो कुरालाई कसरी लिनुहुन्छ र कसरी अगाडि बढाउनुहुन्छ?
यो अहिलेसम्म जे भाष्य क्रिएट गरिरहेको छ नि, जे भाष्य क्रिएट गरिरहेको छ त्यो भाष्य नै गलत भइरहेछ।
होइन, भाष्य के गलत देखिँदैन यसमा।
यहाँ सुन्नुहोस् न, हामीले यदि हामीले संसद हटाइदिया भए या हाम्रो त्यत्रो ल्याकत छ र ह्याकत छ र हामी संसद हटाइदिने?
हो, त्यो लागत तपाईँको भएन, त्यो आन्दोलनले त्यो गर्न चाहनु पर्थ्यो।
हाम्रो ल्याकत ह्याकत त यहाँ देखिरहनु भएको छ त, हामी त सडकमा छौँ।
त्यो हुनाले संविधान अनुसार त चल्नु पर्ला नि त, फेरि देशलाई निकासा दिनु पर्ला। सधैँ यसरी झडप गर्ने यसरी उस गर्ने हो।
देशले त्यही भन्छु सुन्नु, देश हामीले त्यही भन्दैछौँ, सुन्नुहोस् न,
जब चुनाव हुन्छ त्यसपछि देशले निकासा संसद पाउँछ, संशोधन गरेर आउला।
यहाँ त्यही भन्दैछु सुन्नु, यहाँ चुनाव भयो भने पनि झडप हुनेवाला छ, भइरहेको छ। संसद पुनर्गठन भयो भने पनि झडप हुनेवाला छ। त्योभन्दा तेस्रो उपाय सुन, हो त्यही भन्छ, त्योभन्दा तेस्रो उपाय यही संविधानको, यहाँ सुन्नुहोस् न, अब हो त्यही भन्दैछु नि त, तपाईँ सुन्नुहोस् न, तेस्रो अप्सनमा जाउँ, सर्वपक्षीय सरकार बनाऊ, ड्राफ्ट किन छैन, किन दिँदैन, किन दिँदैन?
त्यसो देशले कहिले के अरे निकासा पाउँछ त? कहिले देशले निकासा भने के भयो भने निकासा पाउँछ? त्यो सम्भव छैन, संविधानले दिँदैन। त्यसको लागि त फेरि एक युद्ध हुनुपर्ने जस्तो देखिन्छ।
राष्ट्रपतिको आदेशमा, तपाईँको संविधानै पढ्नु भएको रहेछ, त्यसो भए राष्ट्रपतिको आदेशमा देशमा जे पनि हुन्छ। यति बेला नागरिक सरकार छ, हामी नागरिक यहीँ सडकमा छौँ, हामी प्रतिनिधि यहीँ छौँ होइन। सुदन दाईहरूले पनि सायद एग्री गर्नुपर्छ यो कुरामा, पोलिटिकल पार्टीले पनि एग्री गर्नुपर्छ। सर्वपक्षीय सरकार बनाऊ, त्यो सरकारले ड्राफ्ट गरौँ, त्यो ड्राफ्ट गरिसकेको स्टेटमेन्टलाई भोलि आएको संसदले लागू गर्छ भनेर चाहिँ आश्वासनमा बसौँ, सुन अन्डरस्ट्यान्डिङमा जानुपर्छ, अनि त्यहाँ पछाडि इलेक्सनमा गर्नुपर्छ। होइन भने यो पोलिटिकल द्वन्द्व हुन्छ, यो द्वन्द्व नभड्काउँ होइन। पत्रकार साथीहरूले पनि तपाईँहरू झन् देशको एउटा अभिन्न अङ्ग हो, जसले चाहिँ सञ्चार माध्यमबाट जनतालाई सुशासित गर्नुपर्छ। तर यहाँनिर अहिले के भइरहेछ भने जे कन्टेन्ट पाइरहेछ त्यसमा मात्रै गइरहेछ। एक्चुअल कुरा के हो, यो देशको भलाइ केमा हुन्छ भन्ने कुरा जानुपर्छ।
त्यही त मैले तपाईँलाई भन्न खोजेको एउटा कुरा यो रोकेँ तपाईँलाई एउटा प्रश्न फेरि सुन्नु न, एउटा प्रश्न तपाईँलाई फेरि सुन्नु न, तपाईँहरूले के अरे लिडर मानेको सुदन गुरुङ, लिडर मानेको बालेन शाह त घन्टीमा लागेर उहाँहरू त चुनाव प्रचारमा लागेन, उहाँ त अब चुनाव प्रचार चुनाव हुनुपर्छ भनेर लागिसक्नुभयो, तर तपाईँहरू मात्रै हुनुहुन्छ।
र तपाईँहरू जस्तो पत्रकार साथीहरू जो सजग हुनुहुन्छ, हामी त्यही भन्दैछौँ, हामी त्यही भन्दैछौँ, सुन्नुहोस् न, हामीले के भने सुन्नुहोस् न, हामीले के भन्दैछौँ त्यही भन्दै तपाईँलाई मैले सुरुमा पनि भने, हाम्रो सेन्टिमेन्ट यहाँ मारियो।
अब यो कुरा तपाईँले कसरी लिनुहुन्छ?
त्यो दिन हामी नेपाली भनेर सडकमा आएको, कुनै घन्टीको झोले भनेर आएन नि त। हामी त झोला सबै पोलिटिकल पार्टीको झोला फ्याँकेको त म हाम्रो एज ग्रुप मात्र होइन, त्यो जन्मिँदै गरेको बच्चा रुँदै गर्दाको बच्चा पनि नेपाली हो भन्दै थियो त्यो दिन, र मर्दै गरेको बुढाले म नेपाली भन्दै थियो त्यो दिन। साथीहरू जो मर्दै उनी नेपाली भनेर मरे हो नि त, कुनै घन्टीको चिन्हलाई वा कसैलाई जिताउन त गरे होइन नि त यो देशमा, कुनै पार्टीको झोला बोक्न त होइन नि त। त्यही भएर हाम्रो झोलाको हो बोकिसक्यो भने त, बोकिसक्यो भने those people जो कमान्ड गरेको थियो तिनीहरूको निजी स्वार्थ थियो भनेर प्रमाणित भइसकेको छ।
तर बोकिसकेको अवस्था छ, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
यो हामीले बुझिसकेको, नेपाली जनताले यो कुरा बुझ्न आवश्यक छ, यो नेपाली जनताले बुझिसकेछ। त्यही भएर यति बेलाको सबैभन्दा बेस्ट सोल्युसन हामी भाइलेन्स नगरौँ। हामीले भाइलेन्स, त्यो भए हामी यहाँ तपाईँलाई 15-20 जना बसेको देखेर तपाईँ हाम्रो पछाडि मान्छे छैन भने होइन त। हाम्रो नियत
तपाईँहरूको माग अनुसार अब प्रधानमन्त्री कसलाई बनाउनुपर्छ त्यसो?
प्रधानमन्त्री सल्लाहले बन्ने हो, हल्लाले होइन। यही हो, बजारको हल्लाले सरकार बनाउने भएको कारणले आज यो स्थिति भएको छ। सल्लाहले बन्नुपर्ने कुरा हल्लाले होइन, सडकले बन्नु।
अब तपाईँहरूले कसलाई चाहिँ लिडर मान्नुहुन्छ त्यसो?
हामी आफै लिडर छौँ त यहाँ होइन, हामी लिडर यहीँ छौँ, हामी लिडर यहीँ छौँ, सडकमा छौँ।
प्रत्यक्ष निर्वाचितमा जाने हामीहरूको कुरा छ नि त पहिला
प्रत्यक्ष निर्वाचनले संविधान संशोधन गर्नुपर्छ, त्यसको लागि संसद चाहिन्छ। फेरि
सुन्नु, संविधान संशोधन त अर्को संसदले गर्न सक्छ।
पुनः
हामीले के भन्दैछौँ भने चाहे संविधान संशोधन गर, चाहे संविधान पुनर्लेखन गर, एटलिस्ट पोलिटिकल पार्टीले चाहिँ त्यो कुरा गर्छौँ ल भनेर एग्रिमेन्ट त गर्नु पऱ्यो नि त। अस्तिको जनआन्दोलन जुन भयो त्यो जनआन्दोलन त अहिलेसम्म स्थापित गरायो त पोलिटिकल पार्टिजले अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टिजले अस्तिको जनआन्दोलनमा कसो साइन गरेको छैन नि त। त्यो नगराइकन इलेक्सन गराउनुको अर्थ के हो? भोलि ल अहिले जो पोलिटिकल पार्टीले यत्रो कुटे खाए ती पोलिटिकल पार्टी भोलि सत्तामा आयो भने त्यो जनआन्दोलनमा हुमिएका साथीहरूको हालत के हुन्छ? अहिले 2700 भन्दा बेसी जेलमा छन्। हामीले के भने जघन्य अपराध गरेका छन् थुन भए, तर जघन्य अपराध नगरिकन सानोतिनो उयसमा ढुङ्गे हानेको भरमा, आवाज नारा लाएकै भरमा, नेपालको झन्डा बोकेका उसमा आफ्नो चप्पल खुट्टामा हालेको भरमा अर्काको चप्पल हो, त्यही भन्दैछु।
यो त भेदभाव भएन र सर?
जघन्य अपराध बाहेक
होइन, युद्ध चाहिँ अब यस्तो नि, युद्ध मैदानमा उडिसकेपछि मर्छ र मार्ने त भइहाल्छ, अनि मार्यो भनेर तपाईँको आफ्नै साथीहरू थुन्नु भन्दाखेरि यो भेदभाव भएन र?
यो होइन। सुन्नुहोस्, यही प्रब्लम हो। त्यो पुलिस साथीभाइ जो मरे ती नेपाली थिएनन्,
तर उनीहरूले मारे, तपाईँको साथीहरू मारे।
नेपाली थिए नि त होइन। जघन्य त्यो भन्दैछु, नियत सही हुनु पर्यो। त्यति बेला जसको नियत गलत थियो उनीहरूले त्यो उच्छृङ्खल हरकत गरे हो। हामीले कहिले पनि उच्छृङ्खल हरकत गर्ने भने त्यो आन्दोलन गरेका थिएनौँ। हामीले नेपाली हुन आन्दोलन गरेका थियौँ, हामीले भोइलेन्स चाहेका थिएनौँ, भोइलेन्स भयो। तर तर आन्दोलनको एउटा नियम के हुन्छ भने जघन्य अपराध बाहेक सबै अरू अपराधलाई आम माफी गर्नुपर्छ।
होइन, जघन्य अपराध त प्रचण्डले नै गरेको थियो, किन प्रचण्डले चाहिँ कारवाही भएन?
यहाँ तपाईँको के छ भने सुन्नुहोस् न, यहाँ अहिले के भयो, यहाँ अहिले केस एक दुईवटा केस कस्तो छ भने आफ्नो चप्पल कुद्दाखेरि सुन्नुहोस् न, यहाँ सुन्नु, आफ्नो चप्पल कुद्दा फुस्किएको चप्पल लगाउने मान्छेलाई पनि अर्काको चप्पल लगाइस् किन चोरिस् भनेर जेल हालेको छ।
त्यसो भए
त्यस्ता कुराको फास्ट ट्र्याकबाट सोल्युसन हुनुपर्छ, होइन भने ती विद्रोही सडकमा आयो भने के गर्छ, सरकार धान्छ। त्यही भएर यो विद्रोह हुन नदिउँ हामी, होइन? जो भने आम माफी दिउँ, जघन्य अपराध हामी भन्दैनौँ, मान्छे मारेछ भने त थुन्नुपर्छ नि। कस्तो कुरा गर्नु तपाईँ? आफ्नो मान्छेले चाहिँ मार्यो भन्दैमा चाहिँ के नथुन्ने भन्नुहुन्छ? मान्छे मारेको छ, कसैलाई छुरी हानेको छ, कहीँ आगो लगाएको छ भने त्यसलाई थुन्नुपर्छ, है, त्यसलाई थुन्नुपर्छ।
त्यसो मान्छे मारेको अथवा शीर्ष नेताहरूलाई चाहिँ किन कारवाही भएन?
तर के भन्दाखेरि के अरे ढुङ्गे हानेको भरमा होइन, शान्तिपूर्वक प्रोटेस्ट गरेर झन्डै बोकेको दौडेको भरमा मुर्दाबाद र जिन्दाबाद भनेको कुरामा कसैलाई थुनेको छ भने तिनीहरूलाई आम माफी हुनुपर्छ। जघन्य अपराध बाहेक अरू सबै प्राकृतिक अपराधमा आन्दोलनको दौरान आम माफी हुन्छ। 17,000 मार्नेहरूलाई चाहिँ संसदमा लगेर हुल्ने यिनीहरू, हाम्रा साथीभाइहरू आफ्नो फुस्केको चप्पल लाउँदाखेरि चाहिँ अर्काको चप्पल चोरो भनेर चाहिँ जेल परिषदमा लगेर राख्ने, त्यही भएर यो न्याय होइन। जघन्य अपराध बाहेक सबै खालका अपराधलाई क्षम्य गरेर आन्दोलनको एउटा दौरानको घटनाक्रम भनेर त्यसलाई आम माफी दिनुपर्छ। यही आन्दोलनको नियमै यही हो।
हस्, अब अन्तिममा मेरो एउटा प्रश्न, यदि सरकारले तपाईँहरूको मागलाई पुरा गरेन भने तपाईँहरूले के के कदम चलाउनुहुन्छ अब?
हजुर भन्नुहोस्। यो देश बनेको 21 वर्षको पागल एउटा ठिटोले खुकुरीको डाबमा बनाएको देश हो। मान्छेको सहन एउटा लिमिटेसन हुन्छ। गोर्खे हो, गोर्खे उत्रिन्छ, यति हो। धन्यवाद।
हस्।
Sir, mic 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 mic.